सम्पूर्ण साथीहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई ल्यापटप तथा कम्प्युटरमा पार्टिसन कसरी गर्ने भन्ने सम्बन्धी सानो ट्युटोरियल भिडियो लिएर आएको छु। कृपया मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ल सुरु गरौँ है त। सर्वप्रथम सर्च बारमा जानुहोस्, त्यहाँ गएर डिस्क म्यानेजमेन्ट टाइप गर्नुहोस्। अथवा तपाईले दिस पिसीमा राइट क्लिक गरेर सो मोर अप्सन्स म्यानेजमा जान सक्नुहुन्छ। त्यहाँ गएर डिस्क म्यानेजमेन्टमा जानुहोस्। लोकल डिस्क सी र न्यू भोल्युम डी छ। न्यू भोल्युम डी छ, दुईवटा मात्रै भोल्युमहरू रहेका छन् यहाँ। र तपाईले तीनवटा, चारवटा, पाँचवटा कति गराउन चाहनुहुन्छ सिम्पली राइट क्लिक गर्नुहोस्। यहाँ म न्यू भोल्युम डीलाई श्रिङ्क गर्न चाहन्छु। श्रिङ्क भोल्युममा क्लिक गर्नुहोस्। यहाँ एमबीमा आएको छ, जस्तै कति जिबीको तपाईले श्रिङ्क गर्न चाहनुहुन्छ अथवा अर्को भोल्युम कति जिबीको बनाउन चाहनुहुन्छ त्यो अनुसार क्यालकुलेसन गर्नुहोस्। पहिले म 10 जिबीको गराउन चाहे, एक जिबीमा 1024 एमबी हुन्छ, इन्टु 10 गर्दा 10,240 एमबी, 10,240 एमबी श्रिङ्क गरेँ मैले। र अर्को नयाँ भोल्युम बनाउन जाँदैछु म। 10 जिबी अनएलोकेटेड भन्ने अप्सन आयो। 10 जिबी अनएलोकेटेड देखायो यहाँ। त्यहाँ सिम्पली राइट क्लिक गरेर न्यू सिम्पल भोल्युममा जानुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् र आफूलाई चाहेको भोल्युम नेम दिनुहोस्। यहाँ मैले ई दिन चाहेँ। नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, फिनिस। र अर्को हाम्रो भोल्युम ई देखिएको छ, सी, डी एन्ड ई। यदि तपाईँले यसलाई फेरि डिलिट गरेर दुईटा मात्र भोल्युम पनि राख्न सक्नुहुन्छ यहाँ। त्यसको लागि पहिले तपाईँले कुनलाई डिलिट गर्न चाहनुहुन्छ त्यसमा रहेका सम्पूर्ण फाइलहरूलाई कुनै एउटा भोल्युममा लगेर मुभ गर्नुहोस्। त्यसपछि सिम्पली फेरि डिस्क म्यानेजमेन्टमा जानुहोस् र त्यहाँ गएर डिलिट गर्न चाहेको भोल्युमलाई राइट क्लिक गरेर डिलिट भोल्युम गर्नुहोस् र यस गर्नुहोस्। 10 जिबी अनएलोकेटेड भयो, फेरि खाली छ 10 जिबी। यसलाई कता लगेर तपाईँले एक्सटेन्ड गर्न चाहनुहुन्छ, सीमा अथवा डीमा? मैले डीमा गर्न चाहेँ। सिम्पली न्यू भोल्युम डीमा राइट क्लिक गर्नुहोस् र एक्सटेन्ड भोल्युममा जानुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट, फिनिस। ल दुईटा मात्र रहेको छ यहाँ।